साइकलमा आउँथ्यौँ नि यहाँ त।
भारी बिसाउने ढल्किने ठाउँ पनि हुने गरी त्यस्तो बन्दैछ।
ए अँ ए
अत्यन्त राम्रो चौतारा हुँदैछ। अनि यहाँ अर्को दाइ यहाँ हेर्नु त, यता यहाँ एउटा रड उठ्दैछ नि पल्लोपट्टि हेर्नु त।
के हो फेरि? ए अँ
हो, अब यहाँनिर बुढा सुब्बाको ठुलो धनुष हुन्छ त यहाँ, बुढा सुब्बाको धनुष होइन।
आमामामा नयाँ फोटो खिच्न आउनु पर्ने बाध्य भइहाल्यो नि त मान्छेलाई।
अनि त्यहाँदेखि एउटा यतातिर दायाँ बायाँ सिलामसाङमा होइन, अनि अर्कोतिर दायाँ बायाँ वाबु चिन्डो, अनि त्यहाँदेखि ठक्क दुईतिर फेरि त्रिशुल हो।
आमामामा आमामा ल अब चाहिँ भाइरल, ल मैले बुझेँ, अब कुरा बुझेँ यति भएपछि।
आम्मा है, त्रिशुल होइन।
अब त सकियो भन्नाले पेन्टिङै बाँकी रह्यो।
पुलको काम अब पेन्टिङ अझै अर्को चरण छ, मुनि पनि लाग्छ।
अब ब्ल्याक लाउँछौँ होला कि मुनि लाग्छ नि सबैतिर।
ए हो,
ए कान्छा, भोलि त रङ त अहिले किनिराख्ने होला है, भोलि बिहान ढिलो हुन्छ फेरि।
पार्कको लागि पनि फाल्टै के छ यहाँ?
पार्क भन्दा पनि यहाँको त्यो सिलामसाकमा धनुष र वाबु चाहिँ हाम्रो त्यो दत्त मामाले बनाउने भन्दैछ यहाँ, त्यसको तयारी हो यो नयाँ फलाम चाहिँ।
ए हजुर हजुर। आज चाहिँ हाम्रो फलामे पुलतिरको यात्रा छ। आज चाहिँ जिरो पोइन्टबाट, अस्ति हामी बुढा शिव मन्दिर साइडबाट गयौँ भने आज चाहिँ जिरो पोइन्ट हुँदै अब शिवझट्टा जाने बाटोको तर्फ जाँदैछौँ र त्यो चाहिँ नयाँ बाटो खुलेको छ। अस्ति हामीले कुरा चाहिँ गऱ्यौँ तर त्यो बाटो हिँडेको छुइनँ र कस्तो रहेछ आज टेस्ट पनि हानिदिनु आँटेको।
मनकारी श्रमदाताले गर्ने भई श्रमदान, श्रमदानको शर्मा जुट्न थाल्यो आर्थिक सहयोग। कयौँ दिनको श्रमदानले हुन लाग्यो पुलको प्रयोग, निर्माण भयो फलामे पुल। घुम्न आउनु है दुई चार कुरा मिठा गरौँ हेर्दै रमाऊ।
ल वेलफेयर आइपुग्यो, वेलफेयर आइपुग्यौँ।
धन्यवाद छ तपाईहरूलाई, धन्यवाद छ तपाईँको सहयोगी
17 शिवधारा
सेउती खोला सरर बग्दा हिँड्ने भयो पुलमाथि छैन।
नयाँ बाटो चाहिँ कस्तो रहेछ हेर्न जानु आँटेको छु।
यता हो, यही यो बाटो हो।
यो चाहिँ शिवझट्टा जाने बाटो हो यो। बेस क्याम्पको टर्निङ,
होइन, के अरे अस्ति आउँदाखेरि यता थियो।
घरै घर बनेछ यहाँ। अब यी उनीहरू पनि टाउको र घाँटी छुट्टेको, ए जिउ र टाउको, ऊ गाडीको क्या,
कुन चाहिँ हो? ए कता कता माथि
गाडी र गाडीको टाउको र जिउ छुट्टेको। ल यो चाहिँ शिवझट्टा जाने बाटो है हाम्रो एकदम पुरानो।
म चाहिँ यहाँ उसमा आएको
ए नयाँ बाटो कहाँ छुटेको रहेछ हेर्न आयो नि। पहिला साइकलमा पनि झरेको यहाँबाट हो, अहिले अस्ति 1 लाख कति खर्च गरेर बनाएको छ क्या बाटो। ट्री हाउस चाहिँ यता हो माथि, फलामे पुल जाने बाटो यो चाहिँ।
पुल।
ज्वाने टार अरे, ज्वाने टार भन्ने ठाउँमा अहिले नानीहरू सबै यो बाटो हिँड्न थाले क्या हो, नयाँ पुल बनेर। यो कताको बाटो हो?
यहाँबाट डाइरेक्ट शिवधारा जान्छ।
अनि यो बाटो शिवझट्टा होइन त, कस्तो खालको कुरा हो त हौ?
ए म बिर्सिसकेँ यार, को हो नि त म नआएको।
ए यो बाटो हो क्या हो? यहाँ रहेछ नि त बाटो त।
अनि चाहिँ अनि माथिको चाहिँ यो चाहिँ शिवधारा, अनि यहाँ चाहिँ अर्को नयाँ हो नि त।
ल यो बाटो फर्स्ट टाइम शिवझट्टा सिधै हो त्यो। यो चाहिँ भालु खोला जाने बाटो।
ए पर यहाँबाट झर्ने रहेछ।
म यो बाटो हिँडेको थिइनँ, आज नयाँ बाटो चढ्यो। के हो यो त? आमामा हामी सुरक्षित छौँ नि। ए दलदले ग्यास चाहिँ छैन रहेछ नि त। भाइ पनि काठमाडौँ गएको थियो, आज आउँछ।
ए आज हुँदैछ
बाटो त गजब रहेछ त हो नि। ए यो बाटोमा त अनि मजाले गाडी कुदिहाल्छ नि।
होइन?
यो त अनि चिन्ने डाँडाभन्दा दामी रहेछ त बाटो त, होइन?
माथि जाउँ, माथि पनि नगएको कति भइसक्यो, पुग्ने बानी हुन्छ।
ऊ पुल यहाँ फलामे पुल, त्यो अर्को बाटो आयौँ भयो हामी घुमेर चाहिँ होइन, घुमेर यो बाटो चाहिँ हो क्या हो?
होइन, ठिकै छ, नयाँ बाटो हुन्छ नि त।
ए होइन, उहाँ हो पुल।
होइन, यतै यतै यतै
बाटो यता हो नि त।
अनि यहाँबाट कहाँ?
खै यो कहाँ हो? यो चाहिँ हो क्या बाटो निकालेको रहेछ क्या। यो चाहिँ नयाँ होला। पुल उहाँ छ अनि उता क्या।
ए हो,
यो चाहिँ अलिकति यो नयाँ ट्र्याक खोलेकोले होला होइन, अलिकति पानीले बिग्रेको रहेछ।
ड्रोन पनि ल्याएको छ है।
ए ल है, तल पुल अलिअलि आँखाले चाहिँ देखेँ।
को चाहिँ मर्नु खोज्छ
उकालो तान्नुलाई चाहिँ अलिक गाह्रो रहेछ बाटो अहिले, आलो काँचो भएकोले फचक्क बसिसकेको छ भने एक्लै चाहिँ सकिहाल्छ,
यहाँ चाहिँ अलिक माथि आउँदा चाहिँ
डबल चाहिँ अलिक गाह्रो रहेछ। आलो काँचो बाटो, अनि पानी पनि परेर हो, हिजो पऱ्यो, यो घर काटिरहेछ।
के उत्रिनुपर्छ।
लु उत्र नि त यहाँ, अलिकति उत्र नि त, यहाँ घर काटेको रहेछ। तिमीलाई एक्लै भयो भने त फिल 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 उडिहाल्छ। पहिला हामी त साइकलमा आउँथ्यौँ नि यहाँ त। ल आज चाहिँ नयाँ बाटो आइपुगेको छु है, धरान 4 13 14 जोड्ने। पानी पर्दा चाहिँ अलिकति नयाँ मान्छेहरूलाई चाहिँ अलिक अप्ठ्यारो होला, यस्तोमा कुदाइ नराख्नेलाई। आमामा, डोजर चल्दैछ अझै। आमा, निकै तल पो रहेछ त हौ।
ल
धरानेको उकालो ऐतिहासिक विजयपुर, विजयपुरको पारी छ सेउती खोला। असार साउन महिना आउँछ ठुलो बाढी, त्यो बेलामा न त पैदल न चल्छ नै गाडी।
आमा खतरा खतरा।
खोला तर्न समस्याले गाह्रो थियो जनजीवन, यसै बिचमा मनकारी श्रमदाताले गर्ने भए श्रमदान। श्रमदानको शहरमा जुट्न थाल्यो आर्थिक सहयोग, कैयौँ दिनको श्रमदानले हुन लाग्यो पुलको प्रयोग। निर्माण भयो फलामे पुल घुम्न आउनु है, दुई चार कुरा मिठा गरौँ हेर्दै रह हे महान
बाटो त के हो
धन्यवाद छ तपाईँहरूलाई, धन्यवाद छ तपाईँको सहयोगी मनलाई। सेउती खोला सरर बग्दा हिँड्ने भयो अब पिर पारी पारी।
यो खोलाले काटेको छ नि त पुरै पानीले, काट्छ पानी। पुल देखियो है, पुल देखियो, पुल देखियो, पुल देखियो। बाटो चाहिँ अप्ठ्यारो छ अहिले चाहिँ पानीले गरेर, पछि यो कुदिराख्यो भने त मेन त यो पानी पर्दा हिँड्नलाई चाहिँ एकदम ठिक रहेछ। ल सक्सेसफुल्ली आइपुग्यो।
म चाहिँ यहाँ चाहिँ रोक्यो।
ओ खिच्दैछौ? आयो आयो। होइन भिडियो मात्रै खिचेको, आएको होइन।
धरानेको उकालो ऐतिहासिक।
ल हेलो नमस्ते, आइपुग्यो है फलामे पुल। अस्ति यो रेलिङ सुरु हुँदै गर्दा आएको, आज रेलिङ लगाइ पनि सकेछ, प्लस रङ पनि लागेको छ। अनि यो मेन कुरा मलाई आज इन्ट्रेस्टिङ चाहिँ माथि यो बाटोबाट आएको है, यस्तो एक्सट्रिम लाग्यो, मजा आयो नयाँ बाटो। यहाँ चाहिँ अब बाइक छिराउँदै अस्ति यता पारी बन्दैछ, त्यही भएर ब्लक भइरहेछ बाटो। आऊ न आज चाहिँ मेरो जिग्री कम्प्युटर गुरुसँग आएको छु। न अलिक खुल्ला हुँदा चाहिँ आएन। ल अब नयाँ पुलमा आज पाइला टेक्यो है। खुट्टा यहाँ छ, यही चप्पल लगाएर अस्ति नै आएको थिएँ।
त्यहाँ सफा छ छैन त?
यहाँ डेली अपडेट गर्ने पत्रकारज्यूहरू यहाँ छ, श्रीमान श्रीमती नै होइन।
दाजु पनि दिल्लीमै पढ्नुहुन्छ।
होइन, मैले त यहाँ जम्मा तिनपल्ट त आइहाल्छ कि।
ए त्यस्तो तेस्रो पटक आउँदाखेरि यति धेरै है।
अर्को हिरो आउँदैछ पर। ल हिरो नि यहाँ छ, हिरो कुदा कुदा स्लो मोसनमा।
हस्, धन्यवाद दाजु।
ल अब यहाँ अब पुल, नयाँ पुलमा अब यसो देखाउनु रङ रोकन लागेको छ। ल हिरो आयो यहाँ, हिरो नि यता पर्खिरहेछ, हिरो नि यता पर्खिरहेछ, हिरो कुद्दै स्लो मोसनमा।
स्लो मोसन कि फास्ट मोसन
ओ यहाँ के छ भैरव अहिले यहाँको अपडेटहरू?
दाइ? अब सकियो पुल, सकियो, सकिँदैछ।
सक्यो पुल कम्प्लिट भयो अब?
अब त्यो माथि चाहिँ दाइ पार्क, सानो पार्क, मिनी पार्क बन्दैछ त्यहाँ, यहाँ पनि बन्दैछ।
आमामा यहाँ पनि पार्क। ए वारिपारि।
अनि यहाँ चट्टसँग पानीपुरी होइन, चटपटे अनि सेलरोटी चट्ट खाने ठाउँ दुईतिर हुन्छ होइन।
आमामा ए
अनि स्पेसल्ली के भन्छ, फापरको रोटी र कोदोको रोटी हुन्छ स्पेसल्ली यहाँको होइन, यहाँ माथि खाजा डाँडाको। अनि त्यसको लागि यो बनाइँदैछ। र शिलालेखहरू जो दाता, पुलको दाताहरू हुनुहुन्छ नि, उहाँहरू 800 भन्दा बढी हुनुहुन्छ उहाँहरू।
ए
त्यहाँनिर त्यो शिलालेख चट्ट भित्तामा राखिन्छ। त्यो शिलालेख चाहिँ यसो ढल्किने दाइ, भारी बिसाउने ढल्किने ठाउँ पनि हुने गरी त्यस्तो बन्दैछ।
ए
अत्यन्त राम्रो चौतारा हुँदैछ। अनि यहाँ अर्को दाइ, यहाँ हेर्नु त यता, यहाँ एउटा रड उठ्दैछ नि पल्लोपट्टि हेर्नु त।
के हो फेरि? ए
हो, अब यहाँनिर बुढा सुब्बाको ठुलो धनुष हुन्छ त यहाँ, बुढा सुब्बाको धनुष होइन।
आमामामा नयाँ फोटो खिच्न आउनु पर्ने बाध्य भइहाल्यो नि त मान्छेलाई।
अनि त्यहाँदेखि एउटा यतातिर दायाँ बायाँ सिलामसाङमा होइन, अनि अर्कोतिर दायाँ बायाँ वाबु चिन्डो, अनि त्यहाँदेखि ठक्क दुईतिर फेरि त्रिशुल हो, आम्मा है त्रिशुल होइन।
आमामा आमामा ल अब चाहिँ भाइरल, ल मैले बुझेँ, अब कुरा बुझेँ यति भएपछि।
यो चाहिँ फेरि यो हाम्रो यो पुलको जुन एस्टिमेट अनुसार चाहिँ होइन त, यो उहाँ फाल्टै दाता हुनुहुन्छ, उहाँ आफैले बनाउँदै हुनुहुन्छ।
ए ए
यो चाहिँ दत्त मामाको कमान्डमा बन्दैछ।
ए है
अनि यो आजदेखि यो धनुकाँड राख्ने ठाउँ पनि ठुलो धनु हो दाइ, फेरि बुढा सुब्बाको है, हामीले नदेखेको है, अब त्यो देख्न पाइने भयो।
है ए ल फोटो खिच्न आउनु पर्ने भयो।
अनि अत्यन्त गजबको यो भाइरल पुल बन्दैछ। यतिखेर नि टिकटक बनाउने के के गर्न आउन थालिसके होइन उनीहरूलाई।
ए है
अब यो यसरी अब छेक्यो आजदेखि, यताबाट बाटो अलिकति गरिरहेको छ।
ल
र हेर्नु दाइ कस्तो दामी छ ब्रेकर, खोलाले बगायो भने नि मुनिको जग नौकस भनेर वारपार छ ब्रेकर ऊ परसम्म ब्रेकर हो क्या त यो खोलाको यो जग चाहिँ बगाउँछ कि भनेर यो चाहिँ तल्लोपट्टि ब्रेकर।
कस्तो अरे यो के खोलाले?
अब त्यो ग्याबिन जाली बगाउनु पऱ्यो, त्यो ग्याबिन जालीले सिधा बनायो भने चाहिँ अब बगाउने भयो, नत्र बगाउँदैन क्या दाइ, त्यस्तो बनेको।
यो भन्नु म त बुझ्दिनँ यस्तो भएको फेरि।
ऊ त्यो छ नि ब्रेकर क्या, यो छ नि यो पिल्लर, यो पिल्लर चाहिँ होइन मुनि हुनुपर्छ दाइ, मुनि भयो भने चाहिँ त्यसले बगाउँदैन, त्यहाँ ठक्क भरिन्छ नि त, त्यस्तो छ।
यो ब्रेकर त नि, ब्रेकर त माथि हुनुपर्ने होइन र? हो ए
तर दुःखको कुरा हेर्नु त दाइ, धरान उपमहानगरपालिका खानेपानी बोर्डको श्रमदाताले दिएको पाइप लथालिङ्ग बिजोग छ नि त।
हो,
अनि ऊ माथिदेखि हेर्नु भालु खोलाको होइन, कस्तो दुःख लाग्दो क्या दाइ।
भालु खोलाको यहीँ हो होइन। अब हामी अर्को बाटो यहाँ छ।
जनताले पुल बनाउँछ दाइ महिना दिनमा होइन, सरकारले बनाउँदैन, यस्तो त छ।
अनि यो कति कुल लागतहरू के हो, कति भएछ अनुमानित कि कन्फर्म?
यो चाहिँ हाम्रो धनबहादुर राई र कान्छामान राईको एस्टिमेट चाहिँ 50 लाखको एस्टिमेट थियो, तर 60 प्लस रकम सङ्कलन भएपछि धेरै रकम हुन्छ भनेर अस्ति वैशाख 30 गतेदेखि दाताहरूले अब रकम बुझाउन सक्नुहुन्न, क्लोज गरिएको छ।
ए यति नै। ए है
लगभग 60 प्लस रकम सङ्कलन भएको छ, त्यो अनुसार अहिले काम भइरहेको छ र लाग्ने पनि रहेछ होइन। अनि त्यसरी काम भइरहेको छ। अब फिनिसिङको क्रम रहेको छ। अब यो पुल यतिकै होइन त, यो रङ अर्कै हुन्छ फेरि।
ए त्यही त।
यो चाहिँ अहिले प्राइमर लगाएको मेटल प्राइमर हो। अब त्यस पछाडि चाहिँ अब एउटा पुलमा लाउने खालको कलर लगाएपछि चट्टसँग छोडिने छ।
ए ए
अत्यन्त राम्रो भाइरल हुन्छ। राजेश दाईको भ्लग राम्रो चल्नेछ।
ल अब यहाँ हाम्रो एमटिभी अनलाइन टिभीको हाम्रो रिपोर्टरले सबै म त्यो ठाउँै सोधिहालेँ कि
ल बाबाई दाई, ल बाबाई दाजु।
आजलाई यति नै।
आजलाई यति। अब यहाँदेखि उता ऊ होला मिनटको हिसाबमा बाटो उकालो गाह्रो छ, आउँदा चाहिँ अब एक्लै चाहिँ ठिकै हुन्छ।
दाइ बाटो कस्तो रहेछ दाइ माथिको आउँदाखेरि?
यहाँ तल यहाँसम्म चाहिँ आयो कि डबलै आउँछ, यहाँदेखि अलिक बाटो काटेको छ पानीले
अब यो चाहिँ के गर्नु पर्यो भने त त्यसलाई पनि सुधार्नु पर्यो।
हो
नगरपालिकाले त्यति त गरिदियोस् न हौ, नगरपालिकाले एउटा नगरिदिए कस्तो होला त होइन दाइ?
है। मलाई थाहा छैन के के भइरहेछ।
ल ल दाजु, ल बाबाई।
ल धन्यवाद जानकारीको लागि।
जानुहोस् न उहाँ, जानु न, जानु।
ल जान्छु जान्छु। ल अब सबैको आफ्नो स्वाद लिनु पऱ्यो भनेर नि।
दाइ गेन्जी पार्क हिँड्ने त दाइ,
ए हो र, त्यहाँ त एकपल्ट पनि खिचाएको छुइनँ, जानु चाहिँ गएको छु कि जेन्जी पार्क। ए हो
जाउँ दाइ, म यहाँ सहयोग बोकेर जाँदैछु।
ल ल यहाँ फर्केर आउँछु नि त। यो गेबिङको काम सबै सबै श्रमदान सक्यो होइन त। ल हाम्रो यहाँ नमस्कार सर। ल आज यो फिनिसिङ पनि हेर्न आइपुग्यो क्या।
रङ फोटोमा देख्दा देख्दा भयो कि।
ए नमस्ते।
ल अनि यसो घुम्न आएको।
यसो गर्दैछौँ हजुर।
अनि यो बाटो ट्रायल पनि हान्नु अस्ति मन परेको थियो, आज चाहिँ हानिदिएको ट्रायल।
ठिकै छ, आउन सक्ने रहेछ।
आउनु सक्ने रहेछ हामी जस्तो मान्छे चाहिँ।
बनाउँछ बनायो, तर पानीले बिगारेको छ।
तर सिकारुहरू चाहिँ
सिकारहरूलाई चाहिँ यो माथिसम्म चाहिँ ठिकै छ, यहाँदेखि चाहिँ काटेको रहेछ पुरा।
यहाँ काटेको छ।
हाम्रो सकिएछ होइन सर अब पुलको काम?
अब त सकियो भन्दा पेन्टिङै बाँकी रह्यो।
अब पेन्टिङ अझै अर्को चरण छ, मुनि पनि लाग्छ।
अब ब्ल्याक लाउँछौँ होला कि मुनि लाग्छ नि सबैतिर लाग्छ।
ए हो,
ए कान्छा, भोलि त रङ त अहिले किनिराख्ने होला है, भोलि बिहान ढिलो हुन्छ फेरि। नभए यो दिनलाई भन्नु। ल रङको व्यवस्था गर्नु।
यो चाहिँ के के कुद्ने सर यहाँ, के केसम्म कुद्छ?
यहाँ मारुति अनि टेम्पो र बाइक।
मारुति टेम्पो र बाइक, त्योभन्दा ल्यान्ड रोभरसम्म छिर्ने हो क्या साइज त?
हजुर छिर्नु त छिर्छ तर नछिराउने।
होइन, अनि कसले रोक्ने यहाँ?
त्यो होइन, हामी त्यो मारुति मात्रै छिर्ने, माथिबाट यस्तो तेर्सो कसले छिर्छ त्यो।
ए
ल ठिक छ।
भनेपछि हाम्रो कहिले हो सर ओपनिङको तयारी भएको छ?
ओपनिङ अलिक ढिलै हुन्छ होला।
ए हो, अब हाम्रो अलिक पार्क पनि बाँकी रहेछ होइन, यहाँ भर्खर थाहा पाएँ।
हामी ढिलै गर्छौँ होला। हजुर
ए पार्कको लागि पनि फाल्टै के छ यहाँ?
पार्क भन्दा पनि यहाँको त्यो सिलामसाकमा धनुष र वाबु चाहिँ हाम्रो त्यो दत्त मामाले बनाउने भन्दैछ यहाँ। त्यसको तयारी हो यो नयाँ फलामे चाहिँ उहाँले गर्ने भन्नुभएको छ, अनि उहाँलाई नै गर्नुहोस् है भनेको छु।
ए हजुर हजुर,
अब हामी चाहिँ हाम्रो चाहिँ अब अर्को प्रोजेक्ट अब मान्यज्यूले मान्नुभयो भने उहाँसँग भोलि भेट भयो भने सल्लाह गरेर अर्को गर्नुपर्छ होला।
हजुर। ए तयारी पनि भइसक्यो अर्को प्रोजेक्ट हाम्रो।
छ थुप्रै छ प्रोजेक्टहरू त, तर अब मान्यज्यूलाई पनि सल्लाह लिएर उहाँले यस भन्यो भने हामी गर्छौँ।
हजुर।
र यो क्याम्पेन गरेको पैसाहरू बाटोमा रोकिएको छ अरे थुप्रै, धेरै गुनासो आइरहेको अवस्था हुनाले अनि हामी अब अलिक नजिकमा गर्छौँ, देवी गाउँ सिरानतिर गर्छौँ होला भयो भने, पोसिबल भयो भने त्यहाँ मेन
ए है, ए ए ए देवीभन्दा माथि। ए ए देवी गाउँ त उता त हो, म दानाबारी सम्झेको। भनेपछि तपाईँ अब यहाँ चुनाव भन्नु अगाडि त यहाँ त पुरै पो बल्ला जस्तो भयो त होइन।
गर्छौँ। सबै काम सकेर चुनाव नलड्नु होला हौ।
चुनावमा भरे लड्ने बेलामा त कामै गर्नु नपर्ने भयो भने त फेरि खतम भयो त नि होइन।
कामै नभइरहेको।
चारको पुरै विकास भएपछि त अब सबै सक्यो भने चाहिँ आजको लागि पनि प्लस अलमोस्ट अहिलेको लागि होइन सर?
ल हजुर, आज हामीले यो यताको र यताको ब्रेकर, उताबाट गाडी चढ्दा उता नठेलिने, यताबाट आउँदाखेरि गाडी यता नठेल्ने गरी यो पुललाई त्यो हामीले चाहिँ के अरे बिम राखेर उ गरेको, ढलाइ गरेको आज गऱ्यौँ।
हजुर। ए ए ए हजुर हजुर।
अनि त्यो हिसाबले ब्रेकरको काम गरेको आज।
भनेपछि कम्प्लिट त यहाँको वर्क टाइम लाग्ने रहेछ होइन, यहाँ धनुषहरू के के बनिने रहेछ।
त्यो चाहिँ फाल्टै सेक्टर हो पुलभन्दा, त्यो चाहिँ डेकोरेसनतिर अगाडि खुलिहाल्छ होइन, बन्दै गर्छ, काम गर्दै गर्ने हुन्छ।
हजुर, होइन भन्नाले त्योभन्दा अगाडि नै खोलिन्छ यो कि त्यो बनेपछि मात्र हो? ए ओके, त्यसो भने त अलिक छिटै हुने रहेछ।
यो हाम्रो पेन्ट सकेपछि खोलिदिइहाल्छौँ हामीले, किनभने बर्खा लाग्छ त्यहाँ।
ए पार्कहरू पनि पछि?
त्यो पछाडि त्यो दत्त मामाकै त्यो पनि भिजन हो उहाँको।
ए त्यो पनि उहाँकै हो। भनेपछि मान्छेले पानी अब जति ठुलो पानी पऱ्यो हिँड्नु मिलिहाल्यो अब होइन, त्यही ठुलो कुरो हो।
ल हजुर, हस्, thank you very much.
ल हुन्छ सर, धन्यवाद। हस्।
यहाँ।
ल यहाँ चाहिँ हामीले हेरिहाल्यौँ, अब उहाँ सरसँग पनि कुराकानी गऱ्यौँ, हाम्रो दुईजनासँग कुराकानी भयो है त। आउँदा आउँदै सबै कुरा जानकारी भइहाल्यो। अब यति रमाइलो पुल बनेको छ है। अब यहाँ दुईतिरै ढाट लाग्दैछ, बाइकहरू अहिले बन्द भइरहेछ, डोजर लागिरहेछ। अझै सुनिहाल्यौँ, निकै दामी टिकटक स्टप हुने रहेछ। हेलो सरहरू, धमा नमस्ते। धमाधम काम भइरहेछ, उहाँहरूको एकदम खटाइ दह्रो छ। यी सबै गेबिङ वालहरू लगाइसकेको छ। ल नयाँ पुलमा चढ्यो कम्प्लिट, त्यो रेलिङ पनि कम्प्लिट भएपछि अस्ति लाग्दै गर्दा आइपुगेको थिएँ। यो लचक लचक हल्लिँदै थियो, अहिले त छैन रहेछ है लचक लचक, एकदम घरको बरन्डा जस्तै भएछ। अस्ति त निकै लचक लचक थियो, एउटाले अर्कोलाई अर्कोले अर्कोलाई सपोर्ट दिएर होला भएर होला, एकदम दह्रो भएछ। अब त हल्लिँदैन पनि रहेछ यो त, गजब भएछ। ल छोटो भिजिटमा एउटा निकै राम्रो कुरो देखियो। अघि अस्ति चाहिँ हामी यो बाटो आएको थियौँ भिडियो बनाउँदै बनाउँदै, यो चाहिँ बुढा सुब्बा मन्दिरको पछाडिको भाग हो भने आज चाहिँ हामी ठ्याक्कै यो चाहिँ पञ्चकन्याको भाताभुङ्गे डाँडा भयो, त्यसको पल्लोपट्टिबाट शिवझट्टा जाने बाटो सरर झरेको बाटो त हेरिहाल्यौँ, अलिक एक्सट्रिम एक्सट्रिम थियो। अलमोस्ट आजको आधो मोटामोटी थाहा पाइहाल्यौँ। अब सानो एउटा ड्रोन फुटेज लिउँ अनि ब्याक टु the house.
धरानैको उकालो ऐतिहासिक विजयपुर, विजयपुरको पारी छ सेउती खोला, असार श्रावण महिनामा आउँछ ठुलो बाढी। त्यो बेलामा न त पैदल हिँड्नु न चल्छ नै गाडी, खोला तर्न समस्याले गाह्रो थियो जनजीवन। यसै बीचमा मनकारी श्रमदाताले गर्ने भए श्रमदान। श्रमदानको सहरमा जुट्न थाल्यो आर्थिक दान। दिनको श्रमदानले बन्न लाग्यो फलामे पुल, घुम्न आउने भयो अब पर्यटकले उकालो चढी हुलका हुल। निर्माण भयो फलामे पुल, घुम्न आउनु है। दुई चार कुरा मिठा गरौँ हेर्दै रमायो। हे श्रमदाता हो, आर्थिक दाता हो, धन्यवाद छ तपाईहरूलाई, धन्यवाद छ तपाईँको सहयोगी मनलाई।
ल आजको हाम्रो एकछिन सानो भिजिट थियो, रिफ्रेसमेन्ट भिजिट, बेलुका बेलुका मेरो जिग्रीसँग घुम्न आएको। अनि आज आइपुग्यो, यसो जानकारी पनि केही पायौँ। अब चाँडै नै नयाँ नयाँ कुराहरू सुन्न पायो, खुसी लाग्यो। र अघि आएको यो बाटो अब यता ओह्रालो अलिकति बाटो चाहिँ रहेनछ, त्यही पनि गान्नाङ झारेर पनि तल्लो बाटो यो बाटो जानु पऱ्यो। उकालो एकदम टफ छ जानुलाई अहिले, त्यही भएर तलबाट जाने। ल है, अघि यसरी आएको थियो, अब यसरी फर्किने। अब यो मेरो भिन्टेज बाइकसँग आज आएको बाटो चाहिँ ओह्रालो झर्ने रहेन रहेछ, तिरै रहेछ। यहाँ सानो मान्छे हिँड्ने गोरेटो रहेछ, यहाँबाट झार्नु पर्यो। जय श्रीराम। जय आमामा, झन्डै कत्रो कत्रो ढुङ्गा रहेछ तल। हैट, यहाँबाट दामी ल्यान्डस्केप हुने रहेछ यार एउटा। आमामा ल्यान्डस्केप फोटो क्या, फोटो दामी हुने रहेछ क्या एउटा। लाग्यो है अब चाहिँ उकालो जाने बाटो रहेछ नि त है। म अघि भिरबाट झरेको यता बाटो यता रहेछ नि त। ए बाइक चेन्ज गर्नुभएछ क्या हो? के भएको रहेछ बाइक? त्यो त मैले अघिदेखि ठेलेको। ए फायरिङ प्लग स्टार्टै भएन, खै एकपल्ट हेरौँ त। हो धनबहादुर सरको बाइक प्रब्लम भइरहेको क्या, सर भने मिस्त्री नै आउनुपर्ने रहेछ म। ल राई, ल हजुर बिस्तारै ल, ल कुदै क्या हो?
Same problem.
यस्तो स्टार्ट चाहिँ हुन्छ, अनि गियर लाउने बित्तिकै आफै आफै। गियर लाउनुहोस् त एकपल्ट।
हिँड्नुहोस् त, माथि जानु नि।
त्यो तलै क्या हो? गयो गयो। लु म चाहिँ लागेँ ल, तान्छ यसले। जय श्रीराम। डबल छ बाइक, ओ तानिहाल्छ तान्नु त कि
मेरो बाइकले चाहिँ तान्दैन
हो र, डबल तान्यो त बाइकले यार। तर दानाबारी पुऱ्याएको डबल के यो तान्न तान्नु।
उकालो जाँदाखेरि त्यहाँ पेट्रोल पम्प थियो, त्यहाँबाट
यादै भएन नि त। ओ तिम्रो घोडा सिधा बनाऊ है, कता सिधा बनाएको त्यत्तिकै भनेको, त्यत्तिकै भनेको।
होइन हुँदैछ हुँदैन त्यो
म पनि हिँड्नु छोडेको थुप्रो भयो यार, हिँड्नु पर्ने लास्टै खत्तम भइसक्यो ज्यान।
धारा
नभ्याएर के नभ्याउनु त के नभ्याउनु।
दुई धारा होइन, तिन धारा त कता हो?
अँ तिन धारा यता छ,
यता होइन।
यताबाट लगिदिउँ, कताबाट लगिदिउँ मेरो चिप्लीलाई, यहीँबाट लगिदिनु पर्यो नयाँ बाटो।
यो अँ हिँडेको
हिँडेको छ यो बाटो? ए
यहीँबाट आउँदा आउँदा नै मेरो बिग्रेको नि त बाइक।
यो
ए बाइक हाल्यो चस्मा
चस्मा
चस्मा फुटेको क्या, झरेर क्या, थर्केर क्या।
थर्केर पनि झरेको।
अँ
OMG I'm sucked. भोक पो लाग्यो त हौ। यहाँ पनि फुटबल ग्राउन्ड रहेछ, यो चाहिँ देखेको थिइनँ मैले। ल धरानको भ्यू हेरौँ साँझ पाखा एकान्तमा।
यता के हो घर?
उता हेभनली पथको उयो छ क्या। बटे मैले शिवजी पशुपति जाँदा भन्यो, भाषण दिनु आएको होइन, के भयो देशमा लाजले मैले माफ मागे, के गर्नु। आमा सोध्यो मलाई उनले एउटा नेपाली ढाकी। अरे यो बाटो कहाँ हो फेरि? ए घर जाने बाटो पो रहेछ। त्यो बाटो गएको छौ? त्यो बाटो गएको छौ?
गएको जस्तो लाग्यो।
यस्तो बाटो पनि पिच भएको कस्तो दामी देख्थ्यो। यहाँ बाइक टक्क साइक्लिङ गर्दै आएको। हामी त साइक्लिङ गर्ने बाटो क्या यो। साइक्लिङ गर्दै आउँदा ल्यान्डस्केप ब्याकग्राउन्ड सिन आमा है झकास हुन्थ्यो। हामी उयो बाटो आएको भए एकैछिनमा हुन्थ्यो। अस्ति चाहिँ उयो बाटो उकालो गएको थिएँ क्या म, अफ रोड। यो बाटो आएको भए एकैछिनमा हुन्थ्यो यो।
अस्ति
अस्ति पनि यहाँको भ्लग बनाएको छु क्या, त्यहीँ गएको, अनि यताबाट गएको क्या। त्यहाँ चाहिँ हाम्रो धरानमा कतिवटा बाटो छ, कता कता छ भनेर देखाएको क्या। अब सबैजना त आएको हुँदैन नि त यता, र आउनेलाई पनि सबैलाई ठुलो बाटो बनेछ यो।
यहाँको के अरे त्यो के अरे पोल ढलेको थियो जस्तो लाग्यो।
ए हो त रहेछ, अघि भन्नु पर्दैन।
अन्त त्यो अलि याद आयो क्या झट्ट आउँदा। हो अन्त झट्ट याद आयो क्या अहिले पो।
यहाँ आएपछि पो भन्दै रहेछ, यहाँ पोल पो ढलेको थियो त भन्छ यहाँ आएपछि।
अन्त युटर्न अब फेरि घुम्ने अन्त म त
हजुर हो है, काट्दै गरेको हो। अब उताबाट काट्नु पऱ्यो, ए खिच्नु पऱ्यो।
यहाँ आएपछि थाहा भयो कि झट्ट होइन। किन केटाहरूले फोटो त्यो भिडियो बनाएको थियो कि हामी।
यहाँ पुगेर भयो नि, यहाँ त रुख पो काट्दैछ भनेर अघि त्यहाँ भनेको त यता बाइपास भन्नु। फेरि घुमिफिरी जाता।
यो अब
अँ
यो बाटो अर्कै हो।
अँ बाटो त जताततै छ नि। धराने भएकोले यति चाहिँ फाइदा हुन्छ नि, कताबाट कहाँ निस्किन्छ भनेर। यो बाटो प्रायः मान्छे एकदम थोरै मात्रै हिँड्छ।
यो
काम पर्दैन नि त यो बाटो हिँड्ने, यो बाटो हिँड्ने त्यति काम पर्दैन क्या मान्छेलाई। हाम्रो चाहिँ पहिला अड्डाहरू थियो नि त, म फोटो खिच्ने कति आउँथेँ।
भित्र एउटा एक धारे थियो, कता भयो त्यो एक धारे थियो नि भित्र, एक धारे के यही हो नि होइन।
के एक धारे यही हो। यहाँ ड्रग युजरहरू एकदम आएर ढोका लगाइदिएको क्या। मन्दिर छ नि, मन्दिर यहाँ, त्यही हो,
अँ मन्दिर यही हो।
अर्कै दुनियाँ छैन यहाँ।
यहाँबाट सिँढी क्या हात्तीसार जाने सिँढी बन्द भएछ त्यो पनि होइन?
बन्द भयो।
हात्तीसार जाने सिँढी थियो यार, म कति धेरै सिँढी
पहिला पहिला होइन, पहिला
बन्द भएछ त्यो पनि।
पहिला डाइरेक्ट हालिसक् जाने।
कहाँ आयौँ थाहा भयो? कहाँ आयौँ थाहा भयो?
थाहा भइसक्यो।
उयो सर्प क्या पहिला मेरो साथी म सर्प चढ्दैछ अरे क्या। ल घुमेर फिरेर आइपुगेँ अहिलेको ठाउँ।
अब यहाँ
यहीँ हो केटाहरूलाई फोन गरेको भनेको, यहीँ हो केटाहरूलाई फोन गरेको भनेको। के भएर काटेको यो? पुरानो भएर, पुरानो भएर काटेको यो। ल धरानको दन्तकाली विजयपुर जाने पुरानो आँप बोट काटिने रहेछ, पुरानो भएर लड्छ भनेर आँपको पो रहेछ त। ल सिंहदेवी रोड। ओ दाइ नमस्ते। भवानी यस्तो देखेको नि। हाम्रो धनबहादुर सरको बाइक बिग्रेकोले मैले यहाँ फोन गरेको थिएँ, भरे त्यहीँबाट फोन आइरहेको। ए भाइ त्यही भतिज यहीँ रहेछ नि त बाइक बनाउनु जानुलाई। ल तिम्रो पर्खाइमा छ है माथि, ठ्याक्कै त्यो झोलङ्गे पुलको ओह्रालो सकिने बित्तिकै त्यहाँ बाइक छ।